सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेट यो पार्कको हुन्छ तपाईँहरूलाई। श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, मौनता क्षेत्रमा अहिले काम हुँदैछ, श्रमदान हुँदैछ। सम्पूर्ण अपडेट तपाईँहरू सामु प्रस्तुत गर्न खोजिरहेको हुन्छु। सकेसम्म समय मिलेसम्म प्रत्येक दिनको अपडेट, प्रत्येक संरचनाको अपडेट तपाईँहरू सामु प्रस्तुत गरी नै हुन्छु। धेरैले मन पराउनुहुन्छ, कतिले मन पनि पराउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। र यो ज्येष्ठ नागरिक पार्क जुन सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी म यो भिडियो बनाउँछु। उहाँहरूले सहयोग गरेर आज यो पार्क यति सुन्दर बनिएको छ होइन। जति श्रमदाताहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग, उहाँहरूको श्रमदान रहेकोले गर्दा यति राम्रो एउटा पार्क बन्न सफल भएको छ। यता एउटा काउन्टर र उताबाट अर्को एउटा काउन्टर हुने कुरो जानकारीमा दिनुभएको छ। र ठ्याक्कै यहाँबाट चाहिँ तल जानलाई अथवा आउनलाई एक्जिट पोइन्ट र उता पर यो साइडमा जानलाई पनि यहाँनिर बाटो निर्माण गरी दिनुभएको छ। थाम्छ होइन यता जाँदा? ए भरे फेरि बिग्रियो भने मार्छ होला यार साथीहरूले। ल, काम हुँदैछ, निर्माण कार्यमा एकदमै व्यस्त हुनुहुन्छ हाम्रो साथीभाइहरू। साह्रै राम्रो राम्रो संरचनाहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। यो माथिल्लो साइड यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो माथिल्लोपट्टिको यो दृश्य देखिरहनु भएको छ। साह्रै राम्रो पार्क बनिरहेछ, बनिने क्रममा छ। र यो रेलिङको अन्तिम अन्तिम भागमा हाम्रा साथीभाइहरू काम गरिरहनु भएको छ। विशेष गरी भन्नुपर्दा सप्तपोखरी लगायत यहाँनिर विभिन्न संरचनाहरू बनिरहेछ, हेर्न सक्नुहुनेछ। मौलिक घर, माथिल्लोपट्टि फलैँचा, साह्रै राम्रो, साह्रै गजबको फलैँचा एउटा बनिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि सिलामसकमा साइडमा वाबु यसरी राखिएको छ र यहाँनिर यस्तो मजाको झरना सरर झरिरहेछ। यो कमल पोखरी माछा लगाइएको छ। यस्तो छ है त श्रम संस्कृति पार्कको यो विशेष ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र यहाँनिर चाहिँ यसरी पोखरी बनाइँदैछ, फिसिङ पाउन्डको लागि यहाँनिर काम हुँदैछ। अस्ति श्रमदान रहेको थियो, अब आइतबार र सोमबार यो क्षेत्रमा फेरि श्रमदान रहनेछ। यो चाहिँ फिसिङ पाउन्ड जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष गरी यहाँनिर चाहिँ फिसिङ पाउन्ड बनाइँदैछ, हेर्नु सक्नुहुनेछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र यतापट्टि पनि हाम्रा साथीहरू निर्माण टोलीहरू हुनुहुन्छ। विशेष गरी यता चाहिँ थेरापी, ठ्याक्कै बसेर पानीमा थेरापी गर्ने ठाउँहरू बनिँदैछ, विभिन्न संरचनाहरू बनिरहेको छ। विशेष गरी हेर्न सक्नुहुनेछ थेरापी है, पानी थेरापी भन्ने कुरो जानकारीमा आएछ। र अहिले भित्ताको यो पानी यो माथि भित्ताबाट आएको अवस्था हो। यहाँनिर चाहिँ त्यही मूल फुटिरहेको छ र निकै ठुलो। अब हिउँदोमा यो खोला यत्रो मात्रै बगेको भए धरानेलाई खाने पानी पर्याप्त हुने थियो होला, तर यहाँ चाहिँ पुरा सुक्खा रहने गर्दछ। यहाँ ढुङ्गे धारा बनिने कुरो जानकारी दिनुभएको छ। यतापट्टि हेर्न सक्नुहुनेछ, यो चाहिँ क्याप्सुल बेड है त। र यतापट्टि बगानबेलीहरू लाउनु भएको छ, ठ्याक्कै पानी त्यसरी वास आउट गर्नलाई है यो नालीहरू ड्रेनहरू निर्माण गरिदिनु भएको छ। साह्रै राम्रो, साह्रै गजबको चिटिक्कको बनिरहेको अवस्था छ। जे चिटिक्कको भन्ने शब्द निकै प्रचलित छ, कमेन्टमा पनि चिटिक्कको भन्नुहुन्छ है। मैले चिटिक्कको यो पार्क बनिरहेको अवस्था छ। पानी यस्तो ठुलो बगिरहेको छ। र तल्लोपट्टि चाहिँ हामी अहिले सर्दो खोलाको अवस्था देखिरहेछौँ, निकै ठुलो बगिरहेछ। धरानको बर्खे खोला भनौँ न, विशेष गरी हिउँदोमा चाहिँ पुरै सुक्ने गर्दछ भन्दा आजभोलि सानसानो यहाँनिर पानी सिपेज भइरहेको हामी देख्न सक्छौँ। र यसरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ यसरी निर्माण भइरहेको अवस्था हो र काम हुँदैछ। आर्थिक डोनरहरू हुनुहुन्छ, उहाँहरूले सहयोग पठाइरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। विभिन्न संरचनाहरू अझै बनिनु बाँकी, यहाँनिर ठुलो प्याराफिट बनिनु बाँकी नै छ, पुरै तयारी अवस्थामा देखिरहनु भएको छ। र यहाँनिर एउटा पोखरी, यता धराने घर बनाएर यहाँ एउटा चाहिँ संरचना बनाउनु भएको छ, यता ठुलो आराम घर बनाउनु भएको छ, यता यो ठ्याक्कै चाइनाको जस्तो यहाँनिर हामी घर देखिरहेछौँ। र यतापट्टि एउटा चौतारो पनि पुरै तयारी हुँदैछ बनिनुको लागि, निर्माणको लागि है, पुरै ढलाइ गरिसक्नु भएको छ। ठ्याक्कै यो पनि बेम्बो चौतारी नै बन्ने कुरो जानकारी दिनुभएको छ। यता आराम घरहरू बनिएको छ, बेन्चहरू सेटिङ गरेर राख्नु भएको छ, ठुल्ठुलो गमलाहरू पुरै तयारी अवस्थामा फुल लाउनको लागि। यता सर्दु खोलाको अवस्था देखिरहनु भएको छ, बगिरहेको छ सलर है। यतापट्टि चाहिँ बेम्बो चौतारी विशेष गरी, यतापट्टि बेन्चहरू। ल यस्तो छ बेम्बो चौतारीको अवस्था, साह्रै राम्रो डिजाइन गरिदिनु भएको छ। ल आज चाहिँ ठ्याक्कै बोल्दा बोल्दै म क्यामेरा फेसमै आइपुगेँ। विशेष कारण हिजोको भिडियो अथवा मेरो भिडियोमा प्राय एकजना हुनुहुन्छ, उहाँको नाम चाहिँ अब नामै स्पष्ट लेख्नु भएको छैन, जस कमेन्ट गरिरहनुहुन्छ, मेरो रेगुलर भ्युअर्स चाहिँ हुनुहुन्छ। तर कुरा के भयो भने पछिल्लो समय धरानमा राई र लिम्बूको जुन विवाद चर्किरहेछ यो माथि विजयपुर डाँडामा, विजयपुर दरबारमा, जहाँ चाहिँ राई समुदायले गएर चिन्डोभित्र थानभित्र गाडिएको भन्ने कुरामा विवाद भइरहेको छ र जति सक्दो यसलाई निकाल्नुपर्छ भन्ने लिम्बू समुदायका साथीहरूको कुरो। र यस्तो कुरो भइरहँदा अहिले के भइरहेछ, सामाजिक सञ्जालमा पनि राई लिम्बू चाहिँ विशेष झगडा गर्ने अवस्था भइसकेको छ। हिजो मात्रै अब मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ, उहाँको नाम चाहिँ थाहा छैन, जस्ट मैले उहाँले कमेन्ट गरेको देखिरहन्छु। के भन्नुभएको थियो भने त मुला तिब्बतियन हो, लिम्बूहरू तिब्बतबाट आएको, हर्क सरको पार्कमा त भिडियो नबना, विजयपुरमा होइन, विजयपुर दरबारमा गएर भिडियो बना भन्नुहुन्छ होइन। यस्तै यस्तै मान्छेहरूले गर्दा अहिले यो अवस्था, यो जुन सिर्जना भइरहेछ नि अहिले दुई बिचको होइन, जुन राई र लिम्बू, यस्तै यस्तै फटाहरूले गर्दा अहिले अब कुरा मिलिरहेको छैन, एकअर्कामा उचाल्ने, झगडा गराउने होइन। जे होस् उहाँ अघि पनि भनिहालेँ, उहाँ रेगुलर भ्युअर्स नै हुनुहुन्छ है। पछिल्लो समयमा यो राई लिम्बूको जुन विवाद आएपछि चाहिँ उहाँले मलाई नराम्रो नजरले हेरिरहनु भएको छ। हर्क सरले बनाएको पार्कमा किन भिडियो बनाएको होइन, म एउटा लिम्बूको छोरो हो र उहाँलाई एउटा यो कुरो उहाँ चाहिँ प्रष्ट हुनुपर्छ कि हिजोको दिनमा यो बनमारा घारी जुन थियो यो ठाउँ श्रम संस्कृति पार्क, त्यो ठाउँदेखि हामी लागि परेको मान्छे हो। तपाईँको कता के के योगदान छ मलाई कमेन्टमा गर्नुहोला, म तपाईँको भिडियो बनाएर प्रसारण गरिदिनेछु। र मेरो बारेमा र मेरो च्यानलको बारेमा तपाईँलाई के जान्नु मन छ होइन, पार्कमा आएर हेर्नुहोला, कता कता शिलामा नाम लेखिएको छ र कता कता मैले सहयोग गरेको छु, पोखरादेखि होइन, दार्चुलादेखि कता कता मैले डोनेसन गरेको छु। तपाईँले 1 रुपियाँ गरेको यहाँनिर मलाई देखाउनुहोस्, मलाई कमेन्ट गर्नुहोस्, म तपाईँको लागि भिडियो बनाएर प्रसारण गरिदिनेछु है। तपाईँहरू जस्तो गलत नियतका मान्छे जो जो हुनुहुन्छ नि, त्यस्तो मान्छेले गर्दा आज धरान यो अवस्थामा पुगिरहेछ, होइन? हामी दाजुभाइ राई लिम्बू दाजुभाइ झन् मिलेर बस्नुपर्छ भन्ने अवस्थामा तपाईँहरू मेरो च्यानलमा आएर मलाई नै गाली गर्ने, म यसै लिम्बू भएर हर्क साम्पाङ नभएको भए त खाडीमा पुग्थिस्, कुन खाडीमा गएर काम गरिराखेको हुन्थिस् भनेर मेरो औकात तपाईँले देखाउनु भएको थियो नि। त्यो औकात तपाईँको हेर्न चाहन्छु। कता नेपालको लागि अथवा धरानको लागि तपाईँले के के योगदान दिनुभएको छ मलाई भन्नुहोस्। पर्सनल्ली भए पनि तपाईँले कल गर्नु सक्नुहुनेछ, होइन? अनि हेरौँ कसले धरानको लागि धेरै योगदान गरेको छ भन्ने कुरो। र तपाईँ एउटा कमेन्टको भरमा, होइन, एउटा भिडियोको भरमा बाहिर बसेर अथवा कतै विदेशमा हुनुहुन्छ, ठुलो देशमा हुनुहुन्छ होला, घमण्ड, तपाईँको घमण्ड भोलिको यही देशमा आएर तपाईँले मर्नुपर्ने हुन्छ, होइन? तपाईँ विदेशमै मरे पनि एउटा तपाईँको लास चाहिँ नि त्यो कुहिएको लास नेपालमा आइपुग्छ, नेपालमै गाडेर मरिनुपर्ने अवस्था हुन्छ। यस्तो घमण्ड नगर्नुहोस्, होइन? तपाईँले म लिम्बू भएको कारणले मलाई हिजो कमेन्टमा गाली गर्नुभएछ, धेरै धेरै धन्यवाद। उहाँको नाम प्रष्ट छैन, होइन, तर उहाँले बुझिसक्नुभयो मलाई भनिरहेछ यो मान्छेले भनेर, होइन? तपाईँले यो मेरो भिडियो काटेर सामाजिक सञ्जालमा भाइरल बनाइदिनुहोस् है। जो हुनुहुन्छ नि हिजो मलाई गाली गर्ने, त तिब्बतियन हो, हर्क सरले गर्दा तँलाई तेरो घरको चुलो बलिरहेछ भन्ने कुरो जुन मलाई शब्द युज गर्नु भएको छ, होइन, मैले तपाईँलाई यो च्यालेन्ज गरेँ, तपाईँले धरानको विकासको लागि के के काम गर्नु भएको छ र के गर्नुभयो भन्ने कुरो तपाईँले भन्नुपर्ने हुन्छ। कता सहयोग गर्नुभएको छ धरानको विकासको लागि, होइन, त्यो म हेर्न चाहन्छु। र मैले के के धरानको लागि गरेको छु तपाईँ पनि ठाउँ ठाउँमा आएर शिलामा नामले हेरेर जानु सक्नुहुनेछ। मैले यति भने। विशेष गरी सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, त राई, त लिम्बू, यो तामाङ, यो छेत्री, बाहुन नभनौँ, हामी सबै एक हौँ, होइन? जुन पनि यो विजयपुर दरबार क्षेत्रमा अहिले विवाद चलिरहेछ, यो केही बुद्धिजीवी दुई चारजना, के भन्नु, बुद्धिजीवी जो दिमाग धेरै हुनेहरूको निर्णयले गर्दा आजको दिनमा यो हामी भोगिरहेछौँ पक्कै पनि, होइन? म चाहिँ के भन्छु भने हर कुरा ग्राउन्ड लेभलदेखि जाने सम्पूर्ण इतिहासविदहरू हामीभन्दा 100 वर्ष बाँच्ने मान्छेहरूलाई थाहा छ धरानको इतिहास के हो त वास्तवमा इतिहास भन्ने। उहाँहरूलाई सोध्नुहोस्, होइन, थाहा हुनेलाई सोध्नुहोस्, गाउँ गाउँ पुग्नुहोस्, इतिहास के हो कता हो भन्ने कुरो तपाईँहरूले बुझ्नुहोस्। यो सम्पूर्ण अहिले जुन पनि विवाद आइरहेको छ, यो विवाद कसरी सिर्जना भयो र कसको गल्ती हो, होइन? त्यो सिलामसाकमा त्यहाँ लगेर कसले गाड्यो, त्यो चिन्डो लगेर कसले गाड्यो, तिनीहरूलाई घोक्रे ठाक ल्याएर, होइन, मिटिङमा ल्याउनुपर्छ र त्यहाँबाट प्रष्ट हुन्छ कि को चाहिँ फटा मान्छेहरू हो, को को फटा मान्छेहरू, तिनीहरूलाई राई लिम्बू समुदायबाट घोक्रे ठ्याक पारेर बाहिर निकालेर खेदाइदिनुपर्छ। मैले यो भन्न चाहेँ आज, किनभने मेरो रेगुलर्स भ्युअर्सहरू हुनुहुन्छ, राई हुनुहुन्छ, लिम्बू हुनुहुन्छ, तामाङ, छेत्री, बाहुन हुनुहुन्छ, तर आज त्यो विजयपुर काण्डले गर्दा उहाँले मलाई यो आरोप लगाइरहनु भएको छ, तपाईँ त यो पार्कमा भिडियो नबना, होइन, तेरो चुलो हर्क साम्पाङले गर्दा बलिरहेको छ भन्ने कुरो जुन तपाईँले बोल्नु भएको छ नि, तपाईँ जस्तो व्यक्तिले चाहिँ यो देश बिगारिरहेछ, होइन? तपाईँ जस्तो नालायक व्यक्तिले यो देश बिगारिरहेको छ, पक्कै पनि समुदाय भड्काइरहेको छ। तपाईँहरू जस्तोको यो देशलाई, यो नेपाललाई आवश्यक छैन भन्ने कुरोहरू गर्नेहरू भन्न चाहे। विशेष गरी प्रत्येक दिनको अपडेट तपाईँहरू सामु यो ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्कको दिनै रह हुन्छु। साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै मेरो भिडियो अन्त्यसम्म हेर्नुहोला। यसरी बनिरहेको छ संरचनाहरू, प्रत्येक व्यक्तिले हैन सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
यता मौलिक घर जो वनेम दाजुभाइहरूले सहयोग गरेर यहाँनिर निर्माण गरिएको यो मौलिक घर देखिरहनु भएको छ। साथसाथै यतापट्टि राई समुदाय यसरी मिलेर बसिरहेको अवस्थामा नाना थरी कमेन्ट गर्नुहुन्छ, उहाँहरू सद्भाव भड्काउन खोज्नुहुन्छ, दाजुभाइको झगडा गराउन खोज्नुहुन्छ। यो बारेमा कमेन्ट गर्नुहोला कस्तो लाग्यो होइन। ल है त, यस्तो छ श्रम संस्कृति पार्क ज्येष्ठ नागरिक पार्कको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यसरी विभिन्न संरचनाहरू बनिरहेछ, बनिने क्रममा रहेको छ है त। ए।